दर्शकबिन, भोटेकोशीमा आएको बाढीबाट विस्थापितलाई उद्धारका लागि गएको नेपाली सेनाको हेलिकप्टर चिनिया भूमिमा प्रवेश गरेपछि उतै रोकिएको छ। चिनिया सुरक्षा अधिकारीले अनुमति बिना प्रवेश गरेको भन्दै रसुवागढी पारी चिनिया भूमिमा सेनाको हेलिकप्टर ल्यान्ड गराएका हुन्। सेनाका अधिकारीहरूले भने प्राविधिक कारण हेलिकप्टर चीनतर्फ अवतरण गराइएको र छिट्टै फर्किने बताएका छन्। बाढीबाट चीनतर्फ रोकिएका 150 जना नेपालीलाई उद्धार तथा सुरक्षित स्थानतर्फ लैजान हेलिकप्टर गएको बताइएको छ। तर पूर्व अनुमति बिना हेलिकप्टर आएको भन्दै चिनिया पक्षले फोर्स ल्याण्डिङ गराएका हुन्। यसबारे स्थानीय प्रशासनले गृह मन्त्रालय, रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको छ। त्यहाँ आएको बाढीले ठूलो धनजनको क्षति गरेको छ। अहिलेसम्म 7 जनाको शव भेटिएको छ भने 20 जना बेपत्ता रहेको जानकारीमा आएको छ। 240 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। सयौं गाडीहरू बगाएको छ र मितेरी पुलमा सबैभन्दा ठूलो क्षति पुगेको छ। मितेरी पुल बगाइसकेपछि नेपाल र चीनको सडक मार्गबाट हुने सम्बन्ध सम्पर्क विच्छेद भएको छ। यसरी उद्धारका लागि गएको नेपाली सेनाको हेलिकप्टर चीनतर्फ रोकिएपछि यसले उद्धारमा कठिनाई भइरहेको छ।
बाढीमा फँसेका मानिसहरूको लागि उद्धारको क्रममा नेपाली सेनाको हेलिकप्टर उद्धार क्रम जारी छ।
एकै लट उठाउला नि त दुईजना। पेट लगाइरहेको। माथि नै त्यो हेलिकप्टरले नै तान्ने हुन्छ होला के त्यो मेटलाई।
उत्तरी चिनको केरुङ आसपासबाट आएको ठुलो बाढीले रसुवागढी नाकामा ठुलो क्षति पुर्याएको छ, धनजनको क्षति पुगेको छ।
माथि ल्याइसक्यो। होइन, त्यहाँ छैन।
आज त्यो बाढीमा फँसेका नेपालीहरूलाई मानिसहरूलाई उद्धार क्रम जारी छ नेपाली सेनाको
अर्को पनि
एकजना माथि लैसक्यो, पछाडिबाट तानिराख।
हेलिकप्टरबाट।
पछाडिबाट।
एकजना लग्यो,
ल
लैसक्यो एकजना।
नेपाली सेनाको हेलिकप्टरबाट उद्धार भइरहेको छ। यो चाहिँ
होइन, अर्को आयो
होइन, त्यो त धेरै मिलायो सन्तोष, अहिले ठ्याक्क रुखको ठ्याक्कै माथि बस्यो।
यो त्रिभुवन त्रिशुली हस्पिटलको नजिक छ। यो त्रिभुवन त्रिशुली हस्पिटलको नजिक छ।
गएन, अब हेर्नु त। तिनीहरू त तल झरिसक्यो, आर्मी झरिसक्यो, एउटा माथि लैसक्यो,
अर्को पनि छ हौ, अर्को आर्मी छ त्यहाँ।
एकजना माथि लैसक्यो।
एकचोटिमा एकचोटि गर्ने होला।
हेलिकप्टर चढ्ने दिन आएछ तिनीहरू नि।
यिनीहरू दाउरा टिप्न गयो होला होइन?
दाउरा टिप्न गए।
दाउरा टिप्न गए।
ल खोला किनारमा दाउरा टिप्न जाँदाको अवस्था नि।
फुटपाथ तलहरू पुरै पऱ्यो।
गाडी टायर कति आयो,
तल त कति पऱ्यो कति त्यो रामकुमारले पुल हालेको थियो।
गाडी टायर आएर
पुल त उतापट्टि घर मात्रै छ।
अब माथि
बेली ब्रिज हाल्न नि कम्ती नि ब्रिज त लगाइहाल्छ नि।
होइन, त्यो हाल्ने घर
होइन, मितेरी पुल ध्वस्त छ। अनि तलको त्यो ड्राइपोर्ट जुन बनाएको छ नि, त्यो ड्राइपोर्ट पनि केही पनि छैन त्यहाँ। गाडीहरू सब छोपेका छन्। अब कति गाडी छन् थाहा नै छैन, सयौँ गाडी कन्टेनरहरू छन् त्यहाँ।
छजना आएन
अनि साना गाडीहरू सबै भन्सार। अब
छजना आएन अरे, मैले भान्जालाई फोन गरेँ, छजना छैन। खै त्यो एकजना झारेको थियो, त्यो
यो त्रिशुली नजिक, यो त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको यहाँ नजिकै हो।
हेलिकप्टर त अझै यता आइसक्यो।
यहाँ उद्धार क्रम जारी छ।
अहिले झन् राम्रो हेलिकप्टर त हेर्नु त, त्यो हावाले रुख फैलाउँदो रहेछ।
छोयो भने त अब मरिहाल्छ।
केरापोटा भन्ने मान्छेलाई त गाह्रो भइसक्यो त।
त्यो पानी चाहिँ माथि किन गएर होला त के? पुरै छापामा हान्थ्यो नि त आर्मीले आज के अरे
ठाउँ ठाउँमा मान्छेहरू माथिबाट सुरक्षाकर्मीहरू
आइसक्यो होइन।
कहाँ हुनु त्यहाँ भएर ढुङ्गा बसिरहनु भएको छ नि मान्छे।
आइसक्यो।
ऊ ढुङ्गा अझै छ त।
उनीहरूको गणगणमा त यति मान्छे सम्पर्क छैन, यो छैन, भइसक्यो नि।
यो काठमाडौँबाट आएको हेलिकप्टर हो।
धेरै बेर लाग्दो रहेछ। खै त्यो पर मान्छे खै ताने ताने
तार्ने त माथि माथि गइहाल्छ नि।
लैसक्यो,
अझै अर्को एकजना बाँकी छ,
एकजना लग्यो,
अझै एकजना मान्छे बाँकी छ त्यहाँ।
एकजना छ, एकजना चाहिँ लग्यो।
त्यता ल्याएर झारिदिनु क्या मजा उड्यो ल, त्यो तारमा ठोकेला नि फेरि।
कहाँ ठोकिन्छ?
सानो जाँदैन है त्यसरी लाँदा त्यसलाई
होइन, त्यो उनीहरूले समाएको हुन्छ। उद्धार गरिरहेको छ यी मान्छेहरू।
त्यही धार लाग्यो मरेको चोरलाई।
होइन, उनीहरूले उता लान खोज्यो।
होइन कोलन चौर लगाएर हो ल।
हस्पिटल चौर
छ, अझै छ एकजना।
हस्पिटल चौर लगेको नि पारी पारी झारिदिनु लाग्यो।
अनि त्यो रुखमा ठोकेर मरिहाल्छ नि त्यो त।
त्यही हस्पिटलतिर झारिदिनु लागेको।
हस्पिटल
इन्डिया उसमा झारिदिनु लाग्यो।
त्यो हेलिकप्टरबाट उद्धार गरिएका मान्छेहरूलाई तल सुरक्षित ठाउँमा अवतरण गर्ने तयारी गरिरहेको छ।
पहिले थाहा हुन्थ्यो यहाँ जाने भने उहाँ त्यत्रो मान्छे जम्मा भइसक्यो।
सेनालाई अलरेडी अलर्ट गराइराखेको हुन्छ।
त्यहाँ सेना पुगिसकेको छ।
धेरैजनाले फोन गर्नुभएको छ, तर लाइभ गरे हुनाले
भएन नि त, मिलाएर तल आउनु।
यस्तो विपदमा हामीहरू विपदहरू हुन्छन्, हामी आत्तिनु भएन। उद्धार गर्ने प्रयासहरू विभिन्न संयन्त्रबाट भइरहेको हुन्छ। हामी नआत्तिकन जहाँ आपद परेको छ त्यहीँ सुरक्षित बसिराख्नु पर्दछ।
सबैजना उकालो लागेको छ, त्यहाँ मान्छे जम्मै लग्यो तिनैजना एकैताल गयो। ल एउटा कोल्टोमा सबै गइसकेछ।
तिनै लग्यो?
मान्छे लुइली उकालो लगाइसक्यो।
ए तिनैजना लग्यो होइन? ए ल ल।
सबै लिएर गएको दाइ।
सबै लग्यो, अस्ति त्यो मान्छे गइसक्यो त्यहाँ, भए मान्छे बसिहाल्छ।
उद्धार गरिएका मान्छेलाई सुरक्षित ठाउँमा अवतरण गर्ने क्रम जारी छ।
बिस्तारै।
यो तल्लो तटीय नदीको तल्लो तटीय क्षेत्रका मान्छेहरूलाई बडो आतङ्कित बनाएको छ आज आएको बाढीले। हामी सबैजना सुरक्षित हुने प्रयास गरौँ।
त्यहीँ बसेको थियो। त्यो त त्यहीँ खेता बसेको रहेछ। त्यो एउटा हेलिकप्टर खेता बसेको रहेछ दाइ, भर्खर उड्यो।
ए हस्, अहिलेलाई नमस्कार, लाइभबाट बिदा भएँ।
त्यो त त्यहीँ बसेछ।